नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु एकजना सेलिब्रेटीको साथमा। आज यो कार्यक्रममा मैले एकजना हास्य अभिनेता अथवा हास्य स्टारको रूपमा अहिले परिचित हुनुभएका राई बुढालाई मैले यहाँ निम्ताएको छु। उहाँ यो कार्यक्रम अतिथि बनेर आइसक्नु भएको छ। उहाँसँग कुराकानीको बिचमा हामी जोडिने छौँ। पहिला म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। राई बुढा या पार्वनजी, यहाँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण सिलिचुङ टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई म पार्वन राई उर्फ राई बुढाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
राई बुढा,
सेवा ढोक नमस्कार र तपाईँलाई पनि धन्यवाद छ।
हजुर, तपाईँले पछिल्लो समयमा निकै व्यस्त देखिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ?
हामी कलाकारको जिन्दगी हो।
हजुर
हामी कलाकारिताभित्रको एउटा हाँस्य विधाको म एउटा हास्य कलाकार। अब दिनचर्या भनेको त्यही हो, अब आफ्नो विधामा आफ्नो कलाकारितामा कसरी राम्रो गर्ने, कसरी अरूभन्दा पृथक गर्ने। अब फेरि अर्को त्योभन्दा बाहेक अब हास्य विधा चाहिँ अलिकति चुनौतीपूर्ण होइन, एउटा पेसा भएको हिसाबले अब हामीले कसरी हुन्छ अरूभन्दा पृथक गर्ने र हामीमा चाहिँ अलिकति समाज राष्ट्रको पनि अलिकति उत्तरदायित्व भार भएको हिसाबले अरूभन्दा अलिकति आफूलाई अपडेट पनि राख्नुपर्ने भएको हिसाबले विभिन्न विषयमा आफूले पनि ज्ञानहरू लिनुपर्ने अवस्था छ।
हजुर हजुर
त्यो भएको हिसाबले अहिले पछिल्लोचोटि अब हाम्रो प्रत्येक सोमबार साँझ 7:25 बजे नेपाल टेलिभिजनबाट चाहिँ हाम्रो हाकाकी भन्ने चाहिँ डिएल फिल्मबाट आइरहेछ।
हजुर
अब त्यहाँनिर खेलि नै राखेको छु, गरिराखेको छ। अब त्यसमा चाहिँ एउटा बिजी भयो भने अर्को अब त्यही हो देश विदेशको कार्यक्रमहरूले
हजुर, यहाँले हाक्काहाकीको कुरा झिक्नुभयो।
हजुर।
हाक्काहाकीमा यहाँको भूमिका राई बुढाको भूमिका छ। राई बुढा नाम चाहिँ कसरी जोड्यो तपाईँलाई?
राई बुढा नाम यस्तो हो, खासमा जुर्नको लागि समय लागेन, किनभने मैले एउटा त्यो क्यारेक्टर ल्याउनलाई त्यस्तो धेरै सोच्न पर्ने अवस्थै भएन। किनभनेदेखि अब म आफै पनि एउटा राई समुदायको मान्छे भएको हिसाबले मैले अरू क्यारेक्टर भन्दा अब मैले आफ्नै एउटा चाहिँ समुदायभित्रको एउटा क्यारेक्टर गर्दा मलाई पनि सजिलो नेचुरल पनि आउने, अब आफूलाई त्यो होइन एउटा संस्कृति बोलिरहेको शब्दहरू रहनसहन सबै थाहा भएको हिसाबले अब के गर्ने त भन्दाखेरि अब यतिकै नगरौँ, अलिकति बुढा बुढा बनाउँ, त्यो भइसकेपछि के नाम राखिरहनु, राई बुढा हाल्ने भनेर चाहिँ भयो कि।
नेचुरल आउँछ। तपाईँले यो जस्तै माग्ने बुढा, तक्ने बुढा, पछाडि राई बुढा, उहाँकै सिको गरे त होइन नि?
हजुर, लगभग सिको नगरे भन्नु पनि मिल्दैन, तर त्यतिखेर ट्रेन्ड एउटा के चलेको थियो भने अब सबैको पछाडि पछाडि बुढा बुढा आइरहेको बेला मैले पनि बुढा चाहिँ राखेको हो। त्यस्तो भन्नु भने मतलब उनीहरूले राखे मैले पनि राख्नै पर्छ भन्ने त होइन, तर यसो बोलाउनको लागि सजिलो। अब मैले पहिला मेरी बासे गरेँ दुई भाग जति, त्यतिखेर सुरुमा राई दाई भनेर राख्यो, पछि त्यसपछि फेरि राई दाईबाट राई बा भनेर बस, किनभने हाम्रो समुदायमा बा भन्ने चिज शब्द अलिक चल्दैन।
छैन।
त्यो भइसके पछाडि राई दाई भन्दा पनि अलिकति लामो जस्तो देखियो, अलिकति बोलाउँदा पनि अलिकति नमिले जस्तो लाग्यो। त्यसपछि हाकाकीमा आइसकेपछि राई बुढाई राख्दाखेरि टक्क मिले जस्तो लागेर बुढाई चाहिँ नम्याएको।
म्याच भयो, नेचुरली आयो।
हजुर
भन्छ तपाईँ जस्तै मेरी बासेको कुरा गर्नुभयो, यहाँले मेरी बासेमा कति भाग खेल्नु, कति अभिनय गर्नुभयो?
हजुर, मैले राई बुढा बनेर दुई भाग खेलेँ मैले त्यहाँनिर। दुई भाग खेल्दा खेल्दै त्यहाँनिरबाट अब त्यही हो, यो हाम्रो क्षेत्र एक्लै अर्कालाई माथि जान नदिने, षड्यन्त्र गरेर कसरी हुन्छ निकाल्ने या राम्रो प्रतिभालाई अवसर नदिने क्षेत्र हो यो हाम्रो क्षेत्र।
हजुर हजुर,
अब त्यो भएको हिसाबले म पनि दुई भाग पछाडि लगभग त्यहाँनिर शिकार भएको मान्छे हो,
भनिन्छ तपाईँलाई मेरी बासाबाट त निकालिदिएको अरे नि त,
निकालिएरै निक्लिएकै त हो म।
किन के नमिलेर त्यहाँ निकालिदिनु भयो तपाईँ?
यस्तो हो, त्यहाँनिर चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, एउटा मिठो सब प्रश्न गर्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यहाँनिर अरू केही पनि कुरा छैन।
हजुर
त्यहाँनिर त्यही हो, अब आफ्नो राज गरिरहेको खाइ पाइ आएको मान्छेले अब मेरो भाग खोसिन्छ कि भन्ने सायद लागे हुनुपर्छ। तर प्रतिभा भन्ने कुरो छेकेर रोकेर रोकिँदैन, परिवर्तन भन्ने कुरो रोकेर रोकिँदैन।
हजुर
त्यसलाई सीमित समयसम्म रोक्न सके पनि एउटा प्रतिभालाई चाहिँ अवश्य पनि छेकेर छेकिँदैन, त्यो एक दिन विस्फोट भएर आउँथ्यो आउँथ्यो। म भित्र प्रतिभा थियो भने म जसरी हुन्छ आउँछ नि भनेर मैले आँट गरेर म मेरी बासेबाट पनि निस्किसके पछाडि हेरेसमेन्ट भयो मलाई, के मेन्टली टर्चर भयो, मानसिक तनाव हुन्छ मान्छेलाई, किनभने म त कलाकारितामा एउटा भविष्य देखेर अघि बढिरहेको मान्छे, स्ट्रगल गरिरहेको एउटा कलाकार हो नि त। बिचमा त्यो मौका पाउँदा मलाई ठुलो संसारै जिते जस्तो लागेर मैले गरेँ पनि, तर गर्दा गर्दै दुई भागमा राम्रो हुँदा हुँदै देश विदेशबाट सम्पर्कहरू आउने बित्तिकै त्यहाँबाट मलाई अचानक निकालियो कि
हजुर, तर अलिकति बढी जान्ने हुनुभयो अरे नि त तपाईँ त्यहाँनिर।
त्यो तपाईँहरूले सुन्नुभएको कुरा मात्रै हो। पार्वन राई कस्तो मान्छे, राई बुढा कस्तो मान्छे भन्ने कुरा मान्छेलाई बाहिरबाट विश्लेषण गर्नुभन्दा पनि उसँग बोलिसके पछाडि उसको व्यवहार हेरिसकेपछि बुझ्ने कुरो। पार्वन राईलाई बुझ्ने, राई बुढालाई बुझ्ने मान्छेले लगभग यो हजुरले गर्नुभएको क्वेसनलाई पटक्कै मान्दैन कि, र म पनि मान्दिनँ।
हजुर
म किन जान्ने हुने? मभन्दा अगाडिका अग्रज त्यत्रा त्यत्रा चाहिँ कलाकारहरू, डिरेक्टरहरू हुनुहुन्छ। म एउटा चाहिँ अब सानो पिउस हो, दुई दिन चाहिँ नि सुटिङमा गएर म जान्ने हुन सक्छु होला, त्यो मान्न सकिन्छ?
हजुर, हजुर
त्यो त मान्न सकिँदैन। म त एउटा प्युसन हो कलाकारिता क्षेत्रमा हो, अवसरको खोजीमा थिएँ, गएर मैले आफ्नो उसले जे डायलग दियो जस्तो दियो मैले गरेँ होइन त।
हजुर हजुर
तर गर्दा गर्दै पनि राम्रो गर्दा गर्दै पनि के भयो भन्दाखेरि राईबुढाको चर्चा देश विदेशमा भएकै हो।
हजुर
मैले यो मेरो घमण्ड होइन, किनभने त्यतिखेर क्रेज थियो, त्यतिखेर मेरी भाषा भन्दाखेरि मान्छे भात नखाइ नखाइसम्म हेर्ने समय थियो, तर अहिले त्यो त क्रेज होइन।
हजुर
सायद आज हाकाकी जस्तो अवसर मैले पाउँथेँ र यो अवसर त्यतिखेरको समय मैले पाउँथेँ भने सायद राई बुढा पनि सानो कलाकारको रूपमा हुँदैन थियो होला चर्चाको हिसाबले है।
हजुर
तर म अझै पनि म भन्छु मेरो आफ्नो खुबी, मेरो आफ्नो प्रतिभा आफ्नै ठाउँमा छ। चाहे म जुनसुकै ठाउँमा जाउँ 50जनाले हेरोस्, तर 50जनामा 40जनालाई सन्तुष्टि बनाएर फर्किने प्रयत्न सधैँ म गर्छु क्या।
हजुर हजुर। तपाईँ उता मेरी भाषी छोडेर यता हाकाहाकीमा आउनुभयो, हाकाहाकीमा चाहिँ कसरी जोडिनु भयो?
हजुर, हाकाहाकीमा यस्तो हो, अब म अलिकति प्रेसरमा थिएँ, अब मैले के गर्ने त, मेरो कलाकारितामा यत्रो भविष्य देख्छु भनेर यत्रो वर्ष स्ट्रगल गरेको मान्छे। पछि जोडियो के भन्दाखेरि अब दमन दाईसँग अलिकति चिनजान भइरहेको उसबाट फेसबुकबाट भइरहेको थियो। त्योभन्दा अगाडि चाहिँ नि हाम्रो विष्णु सापकोटा हर्के हलदारसँग मेरो एउटा कार्यक्रमको सिलसिलामा उदयपुरमा भेट भएको थियो, त्यहीँबाट हाम्रो कन्ट्याक्ट बनाइरहेको थियौँ। अनि विष्णु सापकोटा पनि त्यही स्टेजमा पर्फर्म गर्ने, म पनि पर्फर्म गर्ने, धेरै राष्ट्रिय कलाकारहरू आउनु भएको थियो। म चाहिँ त्यहाँ मोफसलकै प्रतिनिधित्व गरेर मैले पर्फर्म गरेको थिएँ र त्यहाँनिर गर्दा उत्कृष्टै भएको थियो मेरो। अब राष्ट्रिय कलाकारहरूलाई चुनौती जस्तै पनि भयो। पछि अब विष्णु सापकोटासँग नम्बर साटासाट भएपछि कन्ट्याक्टमा थियौँ, अनि पछि उहाँकै थ्रुबाट दमन दाईसँग राम्रो चिन्जान छ भने अहिले हाकाहाकी चलिरहेछ दाई, अब तपाईँको हर्के हलदारमा आउन सकिँदैन होला, गाह्रो छ होला तपाईँलाई पनि, बरु हुन्छ भने एकचोटि मेरो कुरा राखिदिनुहोस् भन्दाखेरि विष्णु सापकोटा उहाँहरूको कुराकानी भएछ।
हो
पछिल्लोचोटि यसरी यसरी हुँदै गर्दा दमन दाईले पनि एउटा म प्रतिको सद्भाव, एउटा भनौँ न भाइप्रतिको अलिकति मेरी बासीमा पनि हेर्नु भएको रहेछ, अनि उहाँले पनि लिएर आउनुभयो, सहर्ष स्वीकार्नु भयो। र लगायत अब हाम्रो होइन हाकाकीको प्रड्युसर राम थापा हुनुहुन्छ अहिले निर्माता, उहाँले पनि एउटा अवसर दिउँ न त भाइलाई भनेर दिनुभयो। त्यसमा पनि अब उहाँले भन्नुभयो 2-3 भाग हेर्छु, त्यसपछि गर्न सकेन भने निकालिदिन्छु भन्ने जस्तो एक खालको सहमति जस्तो भयो भनौँ न।
हो हो हो
राम थापाले दाइले त्यस्तो कुरा गर्नु, मैले पनि के भन्यो भने 2-3 भाग पर्दैन दाइ, 2 भाग हेर्नुहोस्, अरूलाई चित्त बुझ्छ बुझ्दैन मलाई मतलब होइन, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यसपछि भन्नुहोस्, त्यसपछि तपाईँले यति मात्र टाउकोमा मुन्टो मात्र हल्लाइदिनुहोस्, अहिले कुम्लो कुटुलो बोकेर म निस्केर हिँड्छु, तर मलाई जबरजस्ती कलाकारिता गर्नु छैन भनेर मैले यही भने, यही शब्द सुन्नु भएको छ होला यो हेर्नुहुने दर्शकहरूलाई, त्यही भनेर लागेको मान्छे म हाकाकी 45 भागदेखि छिरेको, 45 भागदेखि लगभग म अहिले 136-37 भाग गइसकेको छ। अहिले सहायक निर्देशकको रूपमा काम गरिरहेको छु मैले।
हो
अब कथा लेखनमा पनि दमन दाईलाई बेला मौकामा साथ सहयोग गरिरहेको छु।
साथ दिनुहुन्छ। तपाईँ त्यसरी छिर्नु भएको हाकाहाकीमा आज इस्टाब्लिस हुनुभयो, त्यो बिचमा अन्तर सङ्घर्ष कति गर्नु पर्यो त
हजुर। यस्तो अन्तर सङ्घर्ष त एउटा मान्छेमा छैन, त्यस्तो अन्तर सङ्घर्ष त जुनै पनि एउटा टिममा काम गर्दै जाँदाखेरि वैचारिक सङ्घर्षहरू हुन्छ नै होइन।
हाकाहाकीको टिमसँग?
अब सिरियललाई कसरी राम्रो गर्ने भन्ने विषयमा घरि तपाईँको के कुरा आउँछ, घरि के कुरा आउँछ, हाम्रो कुरा आउँछ, एउटा चाहिँ नि मेजर होइन आर्टिस्टभित्र यसरी जाउँ भन्ने त स्वाभाविक हुन्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि व्यक्ति प्रधान भन्दा पनि सिरियल एउटा कार्यक्रम कसरी राम्रो बनाउने भन्ने त्यो कुरालाई प्रधान राखेर हामी बेला मौकामा अन्तर सङ्घर्ष भन्दा पनि त्यसलाई अन्तर सङ्घर्ष भन्दिनँ म, छलफलको विषय चाहिँ हामी राख्छौँ अनि हामी छलफल गरेर नै लेख्ने गर्ने गर्छौँ।
हजुर हजुर
अब अहिले दमन दाई र म त लगभग स्टेज पर्फर्ममा लगभग अहिले सहकार्य गरिरहेको छौँ।
हजुर सहकार्य गर्नुहुन्छ।
हजुर
हजुर, तपाईँ यसमा स्क्रिप्ट पनि लेख्नुहुन्छ, दमन दाईलाई स्क्रिप्ट लेख्नु सघाउनु पनि हुन्छ, तर हाकाहाकी प्रत्येक हप्ता प्रत्येक नयाँ कथामा आउँछ, यो किन धारावाहिक नगर्नुभएको तपाईँहरूले?
हजुर, सहभागिराखेको छु। हजुर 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 हजुर। यस्तो हो, धारावाहिक भन्दा पनि हामीले चाहिँ हाम्रो कस्तो छ भने देशको स्थिति, सामाजिक परिस्थिति, हामी प्रत्येक अन्तर्राष्ट्रिय विषयवस्तुहरूलाई चाहिँ हाम्रो चाहिँ भनौँ न टेलिसिरियलले उत्थान गर्ने भएको हिसाबले यो चाहिँ कुनै पारिवारिक धारावाहिक टेलिफिल्म जस्तो हुँदैन। पारिवारिक धारावाहिक टेलिफिल्महरू चाहिँ कस्तो हुन्छ भने एउटा स्टोरी सोचिन्छ, त्यसलाई चाहिँ क्रमशः क्रमशः भाग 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 गरेर प्रस्तुति गरिन्छ र एउटा इन्डिङ गरिन्छ। तर हाम्रो चाहिँ कस्तो भने टेलिसिरियल चाहिँ कस्तो भन्दाखेरि हाँस्य टेलिसिरियललाई चाहिँ अब राष्ट्रिय रूपमा परिवर्तन भएका राजनीतिक स्थितिहरू पनि हेर्नु पर्यो, सामाजिक परिस्थिति पनि हेर्नु पर्यो, प्रत्येक विषयवस्तु चाहिँ हाम्रो दिनैपछि परिवर्तन हुन्छ नि त। त्यो भएको हिसाबले आज हामीले यो विषय उठायौँ भने भोलि फेरि करेन्ट न्युज एउटा उठाएर फेरि हामीले त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर
त्यो भइसकेपछि हामीले त्यसरी राख्नुपर्ने हुन्छ।
हजुर। तपाईँ एउटा कलाकार, अहिले स्थापित कलाकार हुनुहुन्छ, तपाईँ अरू विधामा पनि क्षमता राख्ने व्यक्ति हुनुहुन्छ, तर हास्य विधा नै किन रोज्नुभयो?
हजुर हजुर। खासमा म पहिला तपाईँले भन्नुभएको एकदम सही हो। म जस कलाकारिताभित्रमा धेरै विधामा मैले काम गरेँ, अझै पनि गर्ने हिम्मत राख्छु म। किनभनेदेखि कलाकारिता मान्छेले भन्छ नि एउटा दुईवटा खुट्टा दुईवटा डुङ्गामा राखेर सवार गर्न सकिँदैन, त्यो विषयवस्तु र प्रसङ्गै बेग्लै हो क्या। कलाकारिता भित्रको एउटा हाँस्य विधा पनि एउटा ऊ मात्रै हो, एउटा क्षेत्र अथवा त्यो एउटा चाहिँ नि ऊ मात्रै बेग्लै हो। तर समग्र कलाकारिताभित्र त्यहाँनिर गाउने पनि पर्छ, नाच्ने पनि पर्ला, हँसाउनु पनि पर्ला, बोल्ने पनि पर्ला, उद्घोषण पनि पर्ला। तर म चाहिँ अब पहिलेदेखि कस्तो भनेदेखि कलाकारिताको सम्पूर्ण विधाहरू मैले लगभग गरेर आएको मान्छे हो। म नाच्ने नचाउने गाउँथेँ पनि पहिला पहिला, तर पछि चाहिँ के हो भनेदेखि मेरै भित्रै अन्तर इच्छा तपाईँ बुझ्न चाहनुहुन्छ भने खासमा म गाउन चाहने मान्छे हो।
हजुर हजुर।
तर मलाई दर्शकको माया र प्रेमले अथवा दर्शकको बहुमतले मलाई गाउनुभन्दा हाँस्य विधा मन पराइदिनु भयो भने चाहिँ हामी कलाकार आफ्नो लागि बाँच्ने त होइन रहेछ, कलाकार आफ्नो लागि प्रस्तुति बनाउने त होइन रहेछ।
केले रोक्यो तपाईँले गाउन चाहिँ? मन पराइदिनु भयो होइन?
अनि हामीले कसको लागि गर्ने भन्दाखेरि त्यही दर्शक र जनताको लागि हो। भनिसके पछाडि बहुमती हिसाबले चाहिँ जनताले मेरो हाँस्य विधामै रमाउनु भयो, खुसी हुनुभयो, हाँसिदिनु भयो भने चाहिँ म यो विधा अप्नाउनु पर्छ भनेर गायनलाई मैले छोडिदिएर यतातिर लागेको मान्छे हो।
हजुर। तपाईँ योभन्दा अगाडि म्युजिक भिडियोको डिरेक्सन पनि गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्थ्यो।
अहिले पनि गर्छु।
कतिवटा म्युजिक भिडियोको डिरेक्सन गर्नुभएको छ?
मैले धेरै त गरेको छैन, 8-10 वटा गरेको छु। तर 8-10 वटा मध्येमा मैले गरेको भिडियोहरूमा आफैले चित्त बुझिने गीतहरू 2-4 वटा मात्र मैले पाएको छु। जुन हुन्छ नि अब म्युजिक भिडियो त बनाइन्छ, अब म्युजिक भिडियोमा जुन गीतको शब्दहरू, सङ्गीतहरू, गायकी जुन शैलीहरू सबै मिलेर आएकोमा म 2-4 वटा मलाई साह्रै मनपर्छ। र त्यसमा मैले आफूले पनि म्युजिक भिडियोको जुन स्क्रिप्टहरू, जुन कथा स्टोरी बनाएको छु, मलाई स्वयं आफूलाई पनि मनपर्छ।
हजुर। जस्तै तपाईँ कलाकारिता अहिले गरिरहनु भएको छ, नामको लागि गर्नुहुन्छ कि दामको लागि गर्नुहुन्छ?
खासमा सुरुमा सोचेर आउँदाखेरि नाम कसरी कमाउने होला भनेरै लागिने हो कलाकारिता फिल्डमा।
लागिन्छ। हो हो।
तर पछि स्ट्रगल गर्ने, सङ्घर्ष गर्ने क्रममा क्रममा फेरि नामले मात्र पनि बाँच्न सकिँदैन होइन, भुँडी र बुढी त पाल्नु पर्यो।
पर्यो पर्यो।
त्यो भइसके पछाडि दाम पनि त्यसको साथसाथै हुनुपर्छ।
हो,
तर राम्रो गर्न सक्यो भनेदेखि नामको साथसाथै दाम त आफै पनि पछ्याएर आउँछ, फेरि नआइज है भन्दा पनि आउँछ नि, त्यो आइसकेपछि त लिनै पर्यो, बाँच्नु त पर्यो।
पछ्याएर आउँछ आउँछ आउँछ। हजुर हजुर,
त्यो भइसके पछाडि अब अहिले चाहिँ के लाग्छ भने मेरो विचार चाहिँ के हो भने नाम कमाउनु प्रमुख कुरा रहे तापनि नामको साथसाथै दाम पनि हुनैपर्छ। र म के भन्छु, नाम कमाएकोले कलाकारले मात्र जिउनुपर्छ, दाम कमाउनुपर्छ भन्ने होइन।
हुनैपर्छ।
जो स्ट्रगल गर्दै हुनुहुन्छ, जो नव कलाकारहरू प्रत्येक, चाहे त्यो जुनसुकै विधाको होस्, चाहे गायन, चाहे नृत्य होइन, चाहे हाँस्य, जुनसुकै विधाको कलाकार, नव कलाकारहरू जोसुकै होस्, उहाँहरू पनि बाँच्न पाउनुपर्छ, उहाँहरू पनि यो क्षेत्रमा आउनुपर्छ, उहाँहरूले पनि केही रुपियाँ कमाएर कम्ती पनि यो क्षेत्रले निरन्तरता दिन पाउनुपर्छ क्या।
हजुर। तपाईँ यही कार्यक्रमको सिलसिलामा युके जानुभयो, हङकङ जानुभयो, लगायत मलेसिया विभिन्न राष्ट्र गइसक्नु भएको छ, देशभित्र त छँदैछ।
हजुर हजुर,
भनेपछि दाम पनि त राम्रै कमाइसक्नु भयो होला नि त।
यस्तो हो, दाम हामीलाई कस्तो भने विदेशको प्रोग्रामले नै लगभग नेपाली कलाकारहरू धेरै बाँचेको छ, टिकेको छ, स्पष्ट कुरा भन्नुपर्दा।
हजुर, ठिकै छ। हजुर हजुर हजुर
पछिल्लोचोटि नेपालमा एउटा ट्रेन्ड के आयो भने अलिकति नेपालभित्रै पनि अलिकति तपाईँको चाहिँ के अरे
हजुर
नेपालभित्रै पनि तपाईँको के छ भनेदेखि अलिकति प्रोग्रामहरू भनौँ न महोत्सवहरूले गर्दा अलिकति के टिकेका छौँ हामी कलाकारहरू।
हजुर
नभए त्योभन्दा बाहेक विदेशको प्रोग्राम चाहिँ के भने एउटा प्रोफाइल पनि राम्रो बन्ने।
हजुर
अर्को कुरा के भने यत्रो चाहिँ स्ट्रगल गरिसकेपछि कलाकारिता त रङ्गिन दुनियाँकै रूपमा हामी चिन्छौँ भनिसके पछाडि विदेश जानु सौभाग्यकै कुरा भइ नै हाल्यो।
हजुर
तर त्यसको साथसाथै अब लगभग कमाइन्छ, नकमाउने होइन, केही रुपियाँ आउँछ।
कमाइन्छ। तपाईँ कार्यक्रमको सिलसिलामा युके जब पुग्नुभयो त्यहाँनिर अलिकति विवाद जस्तो पनि देखिएको थियो, त्यो वास्तविक के हो आज खुलाइदिनुहोस् दर्शक अगाडि।
हजुर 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 हजुर, कार्यक्रमको त विवाद त होइन होइन, त्यो चाहिँ हाम्रो कस्तो भने त्यो विवाद पनि होइन, खास त्यो प्रत्यक्ष भेटघाटको विवादै होइन।
हजुर
तर के मात्र हो भने कता कताबाट यसो कानमा चाहिँ नि हावा आएको मात्र हो। मलाई त्यो हावा आइसके पछाडि मेरो एउटा स्ट्याटस मैले राखेँ, हजुरले पढ्नुभयो होइन।
हजुर, लेख्नु भएको थियो।
खासमा त्यो खास केही पनि होइन। के हो भने अब हामी एउटा राई कलाकारहरू हौँ, अब हाम्रो युकेमा धेरै हाम्रो समुदायहरू हुनुहुन्छ र हाम्रो समुदायले धेरै कलाकारहरूलाई लानु पनि भएको छ।
छन्।
हामीहरू जतिजना जस्तै किराँत राई आएका, किराँत राई सांस्कृतिक कलाकार सङ्घहरू लगायतका होइन, अब लिम्बू जातिका किराँत याकुङ चुम्लुङहरू हुनुहुन्छ र धेरै कलाकारहरूलाई उहाँहरूले नै लानुभएको छ, उहाँहरूले नै बाटो देखाउनु भएको छ धेरै देशहरूमा हामीलाई। म यो यसमा कुनै दुई मत छैन, किराँत राई यायोखा लगायतका सामाजिक संस्था, जातीय संस्था, भूगोल जति संस्थाहरू छन् उहाँहरूकै कारण हामी एउटा के आश हुन्छ भने उहाँहरू त्यहाँ हुनुहुन्छ र पनि हामी स्ट्रगल गर्नुपर्छ भन्ने आश पनि लाग्छ क्या सर।
लाग्छ।
तर के बुझिदिँदैन भने कहिलेकाहीँ हाम्रो मान्छेहरूले अथवा उहाँहरूले, हामीले पनि सायद कति कुरा बुझ्दैन होला, कलाकारहरूले पनि।
हामी कति कलाकारहरू पनि छौँ नि त, जुन हाइटमा उडिरहेको छौँ, जमिनै छोडेर जमिनै नदेख्ने गरेर उडिरहेका छौँ नि त।
हो
एक दिन पछार्दाखेरि पनि त्यो दुखाइ त त्यति नै हुन्छ।
हो
त्यो पनि कलाकारको घमण्ड हामीभित्र पनि छ क्या सर।
हजुर
हामी एउटा चर्चा कमाउनको लागि स्ट्रगल गर्दाखेरि चाहिँ सबै कुरालाई मान्ने, हाई हेलो गर्ने, नमस्कार गर्ने, मिठो बोल्ने, सानो हुने, तर एउटा चर्चा सानो एउटा गीत हिट हुनु बित्तिकै, मेरो एउटा सानो हाँस्य विधा चाहिँ अलिकति प्रस्तुति हिट हुनु बित्तिकै चाहिँ हामी चाहिँ जमिनै नदेख्ने गरेर उठ्छौँ क्या। त्यो कुरा चाहिँ गलत बनाइरहेछ, हामीलाई मनोगत बनाइरहेछ।
हजुर हजुर।
तर मेरो विषय चाहिँ के थियो भन्दाखेरि अब यही हो, अब किराँत राई भनौँ न यहाँका केही दाजुहरूसँग अथवा केही मान्छेहरूसँग प्रत्यक्ष भन्दा पनि कता कताबाट त्यो कुरा सुनेर आइसके पछाडि अब हामीले ल्याइहाल्थ्यौँ नि, किन हतार गरे होला होइन, अरूले गरेको प्रोग्राममा किन आउनु पर्यो होला, हामीले ल्याइहाल्थ्यौँ नि, अब हामी राई जातिको हिसाबले भाइहरू बहिनीहरूलाई हामी ल्याउँथ्यौँ नि भन्ने कुराहरू गर्नुभयो। हामीले चाहिँ के भने हामी जोसुकै होस् हो, हामी जातिगत हिसाबमा होइन साझा हो, अरू समुदायले हामीलाई बोलाए त त्यो हाम्रो समुदायलाई चाहिँ गौरवको कुरा, खुसीको कुरा हुनुपर्छ नि त होइन।
कला भनेको साझा हुन्छ।
म यति भन्छु, अझै पनि म हेर्छु, म एउटा राई बुढाको क्यारेक्टरमा खेलिरहेको छु सर, तपाईँलाई पनि थाहा छ।
हजुर हजुर
राई बुढा नामै पनि एउटा पहिचानको एउटा प्रतिनिधि पात्र हो क्या सर, मलाई त्यो लाग्छ।
हो
राई बुढा एउटा प्रतिनिधि पात्र हो, पहिचानको एउटा कुरा हामी अहिले गर्छौँ भने। तर यस्तो यस्तो छ, हामी बलेको आगो ताप्ने जुनै समुदायमा पनि छ, हाम्रो भित्र पनि छ। के छ भन्दाखेरि चर्चा कमाएका, अलिकति गीत चलेका अथवा अलिकति केही हिट भएका कलाकारहरू गए भने हाम्रा मान्छेहरू कुदेर आएर एयरपोर्टमा आएर यात्रा यात्रा माला उडाउनेहरू पनि देखिएको छ नि त। हामीले त्यो पनि खोज्या होइन, त्यसको लागि कलाकारिता गरे पनि होइन, तर कम्तीमा पनि अरू जोसुकैले हामीलाई युके लगे पनि, अरू समुदाय लगे पनि हाम्रो समुदाय खुसी हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता थियो र लगभग त्यो कुरा बुझ्नु पनि भयो, उहाँले बुझ्नु पनि भएको थियो।
हजुर
आउने बेलामा राम्रै भयो, सबैजनाले राम्रो मान्नुभयो।
हजुर
त्यही हाम्रो अलिकति विचार अथवा के बुझाइको कमजोरी मात्र हो सर, त्यसलाई चाहिँ ठुलो लिनु हुँदैन।
हजुर हजुर। तपाईँ अहिले पछिल्लो समयमा अलिकति राजनीतितिर पनि अलिकति बढी झुकाव भएको जस्तो लाग्छ मलाई, त्यस्तो देखिएको छ।
यस्तो हो, अब सबैको मान्छे एउटा म कलाकारितामा लाए पनि एउटा स्वतन्त्र होइन विचार अथवा कुनै राजनीतिक पार्टीसँग चाहिँ समर्थन गर्नु, उसलाई उसको सिद्धान्त मन पराउनु त त्यो मान्छेको स्वतन्त्र अधिकार हो होइन।
हजुर, सिद्धान्त मन पराउनु अलग कुरो, तर पार्टीमै लाग्नु कतिको जायज हो? एउटा कलाकारले, एउटा कलाकार त स्वतन्त्र भएर रहँदा मिल्दैन अथवा स्वतन्त्र भएर बस्न सकिँदैन?
हजुर, यस्तो हुन्छ नि त सर, स्वतन्त्र बस्ने भन्ने कुरा कहाँनिर स्वतन्त्र बस्ने त कति कुरामा त न्युट्रल बस्दिनु नि पर्छ, तर कति कुरामा त एउटा न एउटालाई एउटा न एउटा सही कुरालाई चाहिँ समर्थन गरेर त्यहाँ हामी प्रत्यक्ष रूपमा लाग्नुपर्ने त्यो दिनहरू पनि त हामीले विगतमा भोग्यौँ नि, भोगेनौँ त।
हजुर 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 हजुर
हिजो हाम्रो समुदाय या हाम्रो मान्छेहरू या हाम्रो एउटा चाहिँ जनताहरू एक ठाउँमा लडाइँ गरिराख्दाखेरि मर्दै गर्दाखेरि हामी कलाकार हो भनेर मुखदर्शक भएर मरिरहेको हेर्नुहोस् मिल्छ त्यहाँनिर। त्यहाँ त हामीले त्यो कलाकारितालाई बिर्सेर पनि आफ्नो चाहिँ भनौँ न भूगोलको लागि, आफ्नो चाहिँ एउटा चाहिँ देशको लागि होइन समानताको लागि लड्नुपर्ने दिनहरू आएका थिए नि त हिजो।
हजुर। तर त्यो मानव र मानवीयताको लागि त्यो सही कुरो पनि हो।
हजुर हजुर हजुर
तर कलाकार जस्तै एउटा कलाकारले राजनीतिको झन्डा बोकेर हिँड्दाखेरि, एउटा पार्टीको झन्डा बोकेर हिँड्दाखेरि अर्को पार्टीका मान्छेहरूले, दर्शकहरूले, श्रोताहरूले यो कलाकार त फल्ना पार्टीको हो, यसलाई के हेर्नु, किन वास्ता गर्नु भन्ने पनि त आउला नि त फेरि।
हजुर यस्तो हो सर, त्यो त कस्तो हुन्छ भने संसारमा धेरै त्यस्ता कलाकारहरू छन् जो राजनीतिज्ञ पनि भए, जो कलाकारिता मार्फत सम्पूर्ण एउटा देश र जनताका लागि आफ्नो कलाकारिताले पनि देशलाई चिनाए, त्यो त उदाहरणहरू धेरै छन्। अब हाम्रै देशमा पनि हेरौँ नि त, हामीभन्दा अग्रज भनिने कति कलाकारहरू होइन, गायिकाहरू, हिरोइनहरू अवसरको लागि राजनीतिमा लागे, त्यो हामी त त्यसमा लागेको होइन नि त। अवसरको लागि भन्दा पनि हामी त स्वतन्त्र रूपमा देश बनोस्।
तर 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 हाम्रो देशको कलाकार, जो कलाकारको कुरा गर्नु यहाँले होइन, तर उनीहरू त कलाकारको क्षेत्रमा बिक्न छाडेपछि राजनीति गर्न लागे भन्ने आरोप छ नि त उहाँहरूलाई माथि त।
हजुर हजुर। अब मलाई चाहिँ त्यो लाग्दैन, किनभने एकचोटि चलेको हो, एउटा सिजनेबल जस्तो देखिन्छ, हामी चाहिँ एउटा मौसमी फल जस्तो देखिन्छ कलाकारको जिन्दगी।
हजुर हजुर।
तर मलाई के लाग्छ भने सबै मान्छेको चाहिँ नि अन्तिम ऊ चाहिँ होइन एउटा चाहिँ अन्तिम एउटा बाटो चाहिँ राजनीतिक जस्तो देखियो क्या। कलाकारको पनि बिक्न छोड्यो राजनीतिमा लाग्ने, गुन्डा डाँकाहरू पनि राजनीतिमा लाग्ने होइन, विद्यार्थी पनि राजनीतिमा, त्यो होइन।
राजनीतिमा लाग्ने, राजनीतिमा लाग्ने
तर म चाहिँ राजनीतिलाई के बुझ्छु भनेदेखि हो, हामी दुई चारवटा देश विदेश घुमेर आएर हेर्दाखेरि हाम्रो देशमा पनि त यसरी बन्न पाए, बनाउन पाए भन्ने एउटा इच्छा चाहिँ मलाई मनैदेखि हुन्छ।
इच्छा चाहिँ हुन्छ।
त्यसको लागि त अब हामी कलाकार स्वयं यसले हामी त देशको एउटा ऊ त होइन, राज्य चलाउनु त राज्यको नीति त राजनीतिले नै गर्ने हो भनिसके पछाडि एउटा राम्रो पार्टी समर्थन गर्न पाइन्छ।
हो। तर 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 देश बनाउनलाई राजनीतिक नेतै बन्नुपर्छ र?
अब यस्तो नि त सर, राजनीतिमा नलाग्ने हो भने म मेरो विषय चाहिँ होइन फेरि यो, राजनीतिमा नलाग्ने हो भने डाँडे पुन्यु नै भएन भने कसलाई कति पस्केर दिने, हातमा त डाँडे पुन्यु त चाहियो नि त, थाल मात्र थापेर त त्यो भाग त आउँदैन।
हजुर
भनिसकेपछि त्यहाँनिर कम्तीमा पनि एउटा चाहिँ तपाईँको नेतृत्व पङ्क्तिमा पुग्नै पऱ्यो क्या। जस्तो तपाईँ र हामी पनि देश राम्रो बनेको चाहन्छौँ, तर यहाँ बसेर त हुँदैन नि त, त्यो त नीति नियमको एउटा चाहिँ निकायमा पुग्नै पर्यो। त्यसको लागि त राजनीतिक भन्दा त अरू कुनै क्षेत्रै छैन त।
हजुर,
तर हामी कलाकारिताले चाहिँ के मात्र गर्ने हो भने सही पार्टी या सही सिद्धान्त साँच्ची नै देश र जनताका लागि चाहने नेतालाई त समर्थन गर्ने नै हो, गर्छु म त।
समर्थन गर्नुहुन्छ, तर तपाईँको कलाकारिताको भविष्य अलिकति त्यसलाई भविष्यलाई असर पार्ने हो कि राजनीतिले भन्ने मेरो कुरो।
होइन, बुझ्नेले कसरी बुझ्नुपर्छ भनेदेखि जस्तै कलाकारिता गरिरहेको बेलामा कलाकारितालाई नै हेरिदिनु पर्यो, राजनीतिक बेला चाहिँ एउटा चाहिँ समर्थन, जस्तै तपाईँ एउटा पार्टीको समर्थन गर्नुहुन्छ, म एउटा पार्टीको समर्थन गर्छु, मानौ तपाईँ काङ्ग्रेसको गर्नुहोला, म कम्युनिस्टको गरौँला, होइन?
हजुर,
त्यो विचार छ भन्दैमा कलाकारितामा आएर जोडिदिनु भएन नि त। त्यो त हाम्रो राजनीतिक विचार पो फरक हो त, तर कलाकारितामा त एकरूपता त देख्नु हेर्नु पर्यो नि त।
तर त्यो बुझ्ने त्यो बुझ्छन्, तर के अधिकांश दर्शक श्रोताले के बुझ्छ भने फल्ना कलाकार त फल्ना पार्टीको हो भन्ने एउटा मानसिकता छ नि त दर्शक श्रोताहरूमा।
होइन, अब धेरै दर्शक जनताहरू पनि बुझिसक्नु भएको छ, के बुझ्नु भएको छ भने उहाँहरूले कुनै पनि चाहे कलाकारै होस् चाहे जोसुकै होस् कुनै न कुनै पार्टीसँग आबद्ध छन् नै भन्ने छ। तर के मात्र हो भने म एउटा स्वतन्त्र रूपमा कुनै एउटा कार्यक्रममा जान्छु, त्यो कलाकारिताको लागि जान्छु भने त्यहाँनिर प्रत्येक चाहे जुनसुकै पार्टीमासँग चाहिँ एउटा चाहिँ भावना राख्ने, आस्था राख्ने त्यो दर्शक हुन्छ या जनता हुन्छ, उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा मलाई कलाकार रूपमै हेरिदिनुपर्छ र म कलाकारकै रूपमा प्रस्तुति हुन्छ त्यहाँनिर, होइन?
हजुर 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 हजुर, तपाईँ आफ्नो कलाकारिता अथवा प्रस्तुत गर्नको लागि, कलाकारिता प्रस्तुत गर्नको लागि आजसम्म कुन कुन देश कहाँ कहाँ पुग्नु भएको छ सर र ब्रिफिङ गरिदिनुहोस् एकपल्ट।
त्यो हुनुपर्छ। हजुर, म अलिक सानै बेलादेखि नै खासमा अलिकति भाग्यमानी नै हो विदेशको मामिलामा सर, होइन?
हजुर हजुर हजुर
मैले लगभग अब कलाकारिता गरेर मैले गएको देश भनेको म इन्डियाको दुई चारवटा ठाउँ पुगिसकेँ, म इटाली पुगेँ, अनि त्यस पछाडि आएर त हङकङ दुईचोटि पुगेँ, होइन?
हजुर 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 हजुर
युके पुगेँ, मलेसिया पुगेँ, त्यस्तै त्यस्तै हो।
हजुर। नेपाली कलाकारको लागि नेपालमा कलाकारिता गर्न र विदेशमा गएर आफ्नो प्रस्तुति कलाकारिता प्रस्तुति गर्नमा कति अन्तर रहेछ, के भिन्नता पाउनुभयो यहाँको आफ्नो भोगाइमा,
मलाई मेरो आफ्नो अनुभव के हो भने जस्तै खाडी मुलुकमा बस्ने साथीभाइहरू अथवा हाम्रा नेपाली जनसमुदायहरू हुनुहुन्छ, उहाँहरूलाई गर्नुपर्ने प्रस्तुति र युके र हङकङमा बस्ने अथवा उहाँ बस्नुहुने हाम्रो आम दर्शकहरूको अलिकति प्रस्तुति हामीले अलिकति छानेर लानुपर्ने हुँदो रहेछ।
किन छान्नुपर्ने रहेछ?
किन भन्दाखेरि अब युके लगायत अब हङकङमा चाहिँ अब जतिजना मान्छेहरू हुन्छ धेरै लाउरे परिवेशका मान्छेहरू हुनुहुन्छ, जो चाहिँ एउटा चाहिँ नि होइन युकेमा चाहिँ अथवा हङकङमा हिजो चाहिँ नि लाउरो परिवेशमा जाँदा जाँदै उतैतिर थाई बसोबास गर्ने हाम्रो समुदाय हुनुहुन्छ, उहाँहरूलाई त्यही खालको उहाँहरूकै विषयवस्तुलाई पक्रेर लानुपर्छ हामीले, होइन?
हजुर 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 हजुर
अब त्यहाँनिर लगभग जुन श्रम शोषणका कुराहरू छन् त्यो चाहिँ खाडी मुलुकको
हजुर
भन्दा त्यो अब युके र हङकङको अलिक तुलना मिल्दैन क्या।
हजुर
अब यतातिर खाडी मुलुकमा चाहिँ जो हाम्रो चाहिँ जति जनसमुदायहरू हुनुहुन्छ उहाँहरू भनेको 20,000, 25,000, 30,000को लागि त्यो पनि दिन रात घोटिएर, त्यो पनि साउको कुटाइ खाएर थुकाइ खाएर उहाँहरूको काम गर्ने शैली र युके र उसमा बस्नेको शैलीमा भिन्नता फरक
हजुर फरक। तर यहाँले भन्नु खोज्नुभएको के अरबमा बस्ने दर्शक श्रोता चाहिँ तल्लो स्तरको दर्शक श्रोता भन्नु खोज्नुभएको हो के चाहिँ हो त?
होइन, त्यो होइन, त्यो पिटीको होइन। अरबमा कस्तो छ भने अरब कन्ट्रीमा बस्ने प्रोग्राम गर्न जाँदाखेरि चाहिँ तपाईँको एउटा प्रोग्राम गर्दा पनि धेरै समुदायहरू आउनुहुन्छ, भने मतलब धेरै दर्शक आउनुहुन्छ।
आउनुहुन्छ,
एउटा प्रोग्राम गऱ्यो भने 1000, 1500, 2000 आउनुहुन्छ। तर युकेमा त्यस्तो भएन।
दर्शक हुन्छन्।
युकेमा चाहिँ कस्तो भने ठाउँ ठाउँमा प्रोग्राम गर्नुपर्छ, धेरै प्रोग्राम गर्नुपर्छ, थोरै थोरै दर्शक आउँदा 60जना, 100जना, 200जना, होइन?
हजुर
हामीले एउटै प्रस्तुति 14-15 ठाउँमा देखाएर आयौँ हामीले एक महिनाको। तर मलेसियाहरू लगायत त्यस्तोमा चाहिँ अब एक ठाउँमा प्रोग्राम गर्ने धेरैजना दर्शकहरू आउँछ। उहाँहरूको भनौँ न, मैले त्यो स्तरको हिसाब गरेको होइन, उहाँहरूले भोग्ने परिवेश र युके र हङकङमा भोग्ने परिवेश अलिक बेग्लै हो क्या, प्रकृति फरक हो क्या,
उहाँहरूसँग मिल्दोजुल्दो चाहिँ पर्फेक्ट दिनु पऱ्यो।
मिल्दोजुल्दो। दुखाइ त पीडा त सबै हाम्रो मानिसको एउटै नै हो, तर प्रकृति फरक भयो भनेपछि त्यहाँको परिवेश र त्यहाँको परिवेश मिल्दैन क्या।
हजुर
अनि त्यो भएको हिसाबले हामीले त्यहाँ जाँदा उहाँहरूलाई नि अलिकति हामीले टार्गेट गरेर जानु पर्यो अरबका साथीहरूलाई, यतातिर जाँदा उहाँहरूलाई नि अलिकति टार्गेट गरेर जानु पर्यो क्या।
हजुर,
त्यो भएको हिसाबले प्रस्तुतिमा केही चेन्ज ल्याउनु पर्छ।
कार्यक्रममा जानुभन्दा अगाडि आज यो चाहिँ यो पर्फर्मेन्स गर्छु भनेर एउटा अवधारणा ल्याउनुहुन्छ?
त्यो अलिअलि सोच्नुपर्छ, नत्र म प्रायः चाहिँ स्ट्यान्डअप कमेडी म गर्दाखेरि चाहिँ पहिल्यैदेखि म चाहिँ पहिल्यैदेखि नै गर्दाखेरि लगभग म अन the स्पोटै धेरै गर्ने मान्छे हो होइन।
अन the spot. हजुर हजुर
अब मलाई चाहिँ त्यो कस्तो भने मनमा अथवा धेरै कुराहरू चाहिँ त्यो म यो पछि यो गर्छु भनेर होमवर्क गरेर भने बिर्सिजान्छु।
हजुर
तर केमा डिपेन्डेन्ट भएको छ, डिपेन्ड हुन्छ भने, निर्भर हुन्छ भने दर्शकले पनि कति इन्जोय गर्छ त्यो अनुसारको आउँछ क्या। फेरि हेर्नुहोस् है, दर्शकमा कल्याङ टल्याङ बज्यो भने त्यो आएको पनि जान्छ क्या, त्यो चाहिँ रियालिटी हो।
जान्छ।
तर दर्शकले जति मजा गर्दै ती आउँछ क्या। मैले चाहिँ त्यसरी नै गरेको छु आजसम्म।
हजुर
मलाई त्यो कुराले गर्दाखेरि मलाई राम्रो पनि भएको छ, किनभने धेरै धेरै स्ट्यान्डअप गर्ने कमेडियन गर्नेहरूले घोटेर होइन आफू चाहिँ घोकेर कण्ठ गरेर गरेको छ, त्यो ठिक होइन।
हजुर हजुर। त्यो तपाईँले एकदम सिङ्गल पर्फर्मेन्स दिँदा चाहिँ त्यो कुरा आउँछ, तर जस्तै दुई तिनजनाको चाहिँ सामूहिक पर्फर्मेन्स दिनु पऱ्यो भने त्यो पनि अन the spot हो।
किनभने परिस्थिति अनुसार त्यो प्रहसन गर्दाखेरि चाहिँ हामी विषयवस्तु त्यो चाहिँ होमवर्कै गरेर गर्नुपर्छ।
भरे गरेर
तर के छ भनेदेखि यो मेरो अनुभव, म प्रहसन खास नगरेको मान्छे, पछिल्लोचोटि आइसकेपछि दमन दाईसँग हामी गऱ्यौँ, युकेमा गएर गरियो, 14वटा कार्यक्रम सक्यो। तर हामीले जुन खालको एउटा खाका बनाएका थियौँ त्यो खाकाभन्दा हामी चाहिँ अन the स्पटै उहाँ पनि दिने, ती पनि धेरै आउँछ क्या, दुईजना पनि नआउने कुरा चाहिँ हुँदैन है।
आइहाल्यो।
फेरि इन्जोय चाहिँ हुन्छ, रमाइलो हुन्छ, तर एक्लो गर्दाखेरि एउटा मजा हुन्छ, दुईजनाले गर्दा चाहिँ एउटा सब्जेक्ट छुन पाउँछ।
हजुर हजुर हजुर। तपाईँले यो कलकत्ता गरेर लामै समय बिताइसक्नुभयो, तपाईँको आफ्नो कलाबाट प्रभावित बनेर अथवा कलाको प्रभावले आज त्यस्तो केही घटना घटेको छ
हजुर हजुर, जीवनमा हजुर हजुर
जुन तपाईँ एउटा हाँस्य विधाको हुनुहुन्छ नि, कहीँ त्यस्तो घटना घटेर मरिमरि हाँस्यो होला कोही केही के होला, त्यस्तो केही घटना छ?
मैले देखेको जस्तै हामी कलाकारलाई सबैले मन पराउनुहुन्छ, चाहे त्यो उमेरको हिसाबले बच्चा किन नहोस् होइन, युवा किन नहोस्, चाहे त्यो वृद्धहरू किन नहोस्, हामी हाँस्य कलाकारलाई चाहिँ अरूभन्दा धेरै माया पनि पाइन्छ, राम्रो गर्न सक्यो भने सबैजना रमाउनु पनि सक्नुहुन्छ।
हजुर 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 हजुर
तर के चाहिँ हो भनेदेखि मेरो कलाकारिता गर्ने क्रममा त्यस्ता खालको धेरै घटनाहरूभन्दा पनि मैले सम्झिने लायकको घटनाहरू एक दुई उहाँहरूले सम्झिनु भयो भएन, तर मलाई चाहिँ यहाँनिर यति गर्दा मलाई सन्तुष्टि मिल्यो भन्ने क्रममा चाहिँ जब म अब भोजपुर जिल्लाहरूतिर अथवा खोटाङ जिल्लाहरूतिर जुन विकट ठाउँतिर गएर त्यहाँका बुढाबुढीहरू जो काममा दल्दा दलिँदा दलिँदा आएर टुक्रुक्क आएर बसेर हाँस्न मन परे पनि हाँसभित्र उठिरहेको छ, तर बाहिर जुन हाँस्न सक्नु हुँदैन नि, त्यो मलाई साह्रै याद आउँछ क्या, त्यो मलाई याद आउँछ।
हजुर हजुर हजुर
अनि अन्तिममा गएर बिचरा उहाँहरू हाँस्न पनि लजाउनुहुन्छ क्या। अनि त्यो गाउँको परिवेशहरू हेर्छु, त्यहाँको आमा बुवाहरू मैले हँसाएर आएको छु, प्रत्येक ठाउँमा गएको छु, त्यो विकट विकट ठाउँमा म पुगेको छु, तर त्यहाँको आमा बुवाहरूलाई मैले हँसाएर आएको छु, भाइ बहिनीहरूलाई हँसाएर आएको छु। अनि मलाई अरू ठाउँमा भन्दा अथवा अरू सुगम ठाउँमा, अलिकति ठुलो सिटीमा, ठुलो सहरहरूमा, देश विदेशमा भन्दा मलाई ग्रामीण भेगमा गएर त्यहाँका आमा बुवाहरू बुढाबुढीहरू बच्चा बच्चीहरूलाई हँसाउन पाउँदै मलाई सन्तुष्टि मिल्छ।
कार्यक्रम गर्न मजा आउँछ। हजुर, सन्तुष्टि लाग्छ। जस्तै तपाईँले अघि दर्शकबाट धेरै माया पाइन्छ हाँस्य कलाकारले भन्ने प्रसङ्ग झिक्नुभयो होइन, माया मात्र होइन पैसा पनि त धेरै पाइन्छ अरे नि त।
हजुर, पैसा यस्तो हो सर, कतिपय ठाउँमा जीवन त यो हाम्रो जीवन त समाजसेवामा त रहेछ नि आखिरमा धेरै त।
हजुर, जस्तै मैले प्रश्न जोडेको छु, हङकङ जाँदाखेरि तपाईँले पैसा निकै कमाउनु निकै पाउनु भयो अरे नि त हङकङको दर्शकबाट?
म पहिलोचोटि जाँदाखेरि मैले ढाँट्नु हुँदैन, पहिलोचोटि जाँदाखेरि सबैभन्दा बेसी ल्याउने मै नै थिएँ, किनभने राजेश दाई हामी 5-6 जना गएको थियौँ, सबैभन्दा अब धेरै ल्याउने मै नै थिएँ।
हजुर
त्यो चाहिँ के हो भनेदेखि पारिश्रमिक होइन, त्यो आए बापत पाएको गएर प्रस्तुति गरे बापत पारिश्रमिक बेग्लै थियो।
हजुर हजुर, हो, बेग्लै थियो, माया दयाले दिएको।
तर त्यहाँ मलाई त्यहाँको होइन आफ्नो समुदायले, मेरो गाउँका इष्टमित्रहरू पहिलोचोटि आयो, भाइ भतिजा आयो मेरो होइन, एउटा चाहिँ आफ्नो गाउँको भन्ने त्यो एउटा सद्भाव र एउटा मायाले पाएको कुरा हो क्या।
हजुर हजुर।
सेकेन्डचोटि गयो त्यो माया अलिक कम पाइयो, त्यो त सधैँ त पाउन सकिँदैन।
जस्तै मैले भने तपाईँकै हाँस्य कलाकार जोडी तपाईँकै के अरे सहपाठी हुनुहुन्छ दमन होइन, दमन हुनुहुन्छ, उहाँहरू तपाईँसँगै हुनुहुन्थ्यो, तर उहाँले एकदमै कम पाउनुभयो।
हजुर दमन, हजुर हजुर हजुर, त्यो होइन बित्तिकै होइन, त्यो हजुरले यो हजुरले प्रश्न गर्ने एउटा बाटो मात्र खोज्नु भएको हो, तर यो तपाईँलाई पनि काहीँ सूचना आएको पनि होइन, तपाईँले कहीँबाट यो पाउनु भएको ऊ पनि होइन।
हजुर
तर के हो भने मलाई भन्दा धेरै माया गर्नु भएको छ दमन दाईलाई त्यहाँका हाम्रा आयोजकहरूले।
हजुर हजुर हजुर
उहाँलाई त घुमाउन पनि लग्यो धेरै हाम्रो दाईहरूले, म त घुम्न पनि जान पाइनँ।
हजुर
किन पाइनँ भनेर मैले त्यहाँ डान्स पनि गर्नुपर्ने थियो, एउटा बहिनीसँग हामी नाच्नको लागि ऊ गऱ्यौँ, होमवर्क गर्न थाल्यौँ। दमन दाईले त धेरै माया गर्नु भएको छ त्यहाँनिर हाम्रो समुदायले।
हजुर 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 हजुर
हेर्नुहोस् है, लग्ने त्यहाँनिर प्रोग्राममा यसपालि लाने, सेकेन्डचोटि लाने भनेको किराँत राई चामलिङ खाम्बातिम भन्नेले लगेको हामीलाई। त्योभन्दा अगाडि मलाई हङकङ पहिलोचोटि छिराउने म भुल्नु हुँदैन, यो मेरो पाप हुन्छ, किनभने जतिखेर सङ्घर्षको पिरियडमा एउटा साथ सहयोग पाउँछ त्यो चाहिँ मूल्यवान हुन्छ क्या सर।
हजुर हजुर
म जतिखेर स्ट्रगल गर्दै त्यतिखेर त म त टेलिभिजन पनि थिइनँ, तर मलाई किराँत पुमा तुफा बाङ्खाला होइन, पेङ्गुइन किराँत हाम्रो विनोद पुमा राईहरूले कहाँबाट देख्नु भएर मलाई लिएर जानुभयो।
हजुर
पहिलोचोटि मलाई हङकङ टेकाउने उहाँहरू। त्यस पछाडि त्यहाँको पर्फर्म हेरेर आफ्नो राम्रो लागेर पछिल्लोचोटि किराँत चामलिङ खाँबा तिनका अध्यक्ष हाम्रो पितामर दाईहरूले हाम्रो मलाई हामीलाई लानुभयो।
हजुर हजुर, हामी अलिकति प्रसङ्ग चेन्ज गरौँ।
हजुर,
होइन, तपाईँको बाल्यकाल कहाँ कसरी बिताएको थियो?
मेरो बाल्यकाल म जन्मेको खोटाङ जिल्ला, अहिलेको दिप्रुङ गाउँपालिका वार्ड नम्बर 2 पर्छ।
हजुर
पहिलाको साबिकको तपाईँको डाँडाको गाविस वार्ड नम्बर 3 हो।
हजुर
म त्यहाँ जन्मेको मान्छे हो। म 45 सालमा जन्मेको मान्छे। म एकदमै सामान्य भन्दा पनि अझ निम्नवर्गीय घर परिवारमा जन्मेको मान्छे। मेरो बुवा आमा हुनुहुन्छ, म मेरो दुईवटा दिदी र बिहा भइसकेको छ। खोटाङमा जन्मेर 52 सालमा काठमाडौँ छिरेको मान्छे। 52 सालदेखि लगभग हामी चोभारमै छौँ।
हजुर, तपाईँ खोटाङमा जन्मिनुभयो, त्यहीँको माटोसँग खेल्नुभयो, हुर्किनुभयो, सायद त्यहीँ पढ्नुभयो होला।
हजुर हजुर। त्यहाँ पढिएन, म 5 वर्ष हुँदै म हामी काठमाडौँ, मलाई चाहिँ काठमाडौँ छिरेको हामी।
के को सिलसिलामा काठमाडौँ छिर्नुभयो?
यो चाहिँ यसको कथा लामो छ सर। के हो भन्दाखेरि पारिवारिक एउटा होइन कलहले हामी चाहिँ सुखले भन्दा पनि दुःखले बाध्यताले छोडेको।
हजुर
मेरो बुवा त्यही हो, किराँती हामी समुदाय राई समुदाय मान्छे। अब त्यही त हो, हामीमा धेरै जाँड रक्सी खाने संस्कृति पहिलेदेखि, पहिला त धेरै नै थियो, अचेल पो धेरैले बुझेको छ।
हजुर हजुर
त्यो थियो बुवामा धेरै त्यो जाँड रक्सी खाने, अब घर धेरै कलह भइसके पछाडि आमाले अत्याचार भइसकेपछि हामी गाउँ छोडेर हिँडेको, बाउलाई छोडेर हिँडेको। आमाले तिनजनालाई हामीलाई च्यापेर माउलो उदयपुर मेरो हो, आप्टार हो, त्यहाँ आउनु ल्याउनु भएको छ। पछि अब बुवाले चाहिँ आउने क्रममा घरबारी अलिअलि बेचेर खाएर सिद्धाएर माउला आउनु भएको छ।
हजुर
पछि फकाइ फुलाइ अब स्वास्नी मान्छेको एउटा मन त हो, बुढाले फकायो हो त भनेर काठमाडौँ हामी त्यसरी छिरेको हो सर।
हजुर, काठमाडौँ आएपछि पढाइलाई निरन्तर दिनुभयो कि ब्रेक भयो त्यहाँ?
काठमाडौँ आएर पढाउनु त पढ्नु त पाइयो, पढियो नपढिएन भन्न मिल्दैन, पढेकै हो। तर काठमाडौँ आएर जुन पढाइहरू पढ्यो, जुन दुःख भोग्यो, जुन जीवन जियो, त्यो चाहिँ एकदम दर्दनाक नै थियो हाम्रो।
कस्तो थियो अलिकति भन्नु न छोटो तरिकाले।
यस्तो हामी चाहिँ अब चोबारमा आयो, अहिले पनि धेरै चोबार जाने मान्छेहरूलाई थाहा होला, त्यहाँ चोबारको एउटा डाँडाभित्र चाहिँ एउटा चाहिँ नि भनौँ न ढुङ्गा खनेको ठुलो एउटा खानी छ। त्यो चाहिँ हिमाल सिमेन्ट फ्याक्ट्रीले पहिला चाहिँ सिमेन्ट बनाउनको लागि निकाल्थ्यो ढुङ्गा।
हजुर
त्यहाँनिर एउटा सिमेन्ट फ्याक्ट्री एकातिर चल्थ्यो, तर त्यसको छेउछेउमा धेरै परिवारहरू गिटी कुटेर जीविकोपार्जन गर्थ्यो क्या त्यो साइड, त्यो क्षेत्रमा।
पार्थ्यो। हजुर,
त्यो जीविकोपार्जन गर्ने मध्येमा एउटा परिवार मेरो पनि थियो।
भनेपछि तपाईँ पनि त्यो बेलामा गिटी कुट्नुहुन्थ्यो?
म पनि थिएँ, कुट्थेँ, म पनि कुट्थेँ, मेरो दिदीहरू पनि कुट्नुहुन्थ्यो।
हजुर हजुर, त्यति बेला गिटी कुटिसकेपछि कसरी कुन हिसाबले बिक्री गर्नुहुन्थ्यो?
हामी त्यसरी हुर्किया मान्छे हो। त्यतिखेर मलाई त्यो ठ्याक्कै ऊ चाहिँ थाहा छैन सर, मूल्य चाहिँ थाहा थिएन। तर जहाँसम्म मलाई लाग्छ यो अहिलेको जुन सानो ट्र्याक्टर छ नि पिट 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 गरेर हिँड्ने जुन, त्यो ट्र्याक्टरमा एक ट्र्याक्टर बनायो भने चाहिँ 400 देखि 500 रुपियाँ आउँथ्यो कि आउँथ्यो है, 400-500।
हजुर हजुर हजुर, 400-500। त्यो 400-500ले के गर्नुहुन्थ्यो त? महिनाभरि खानु पऱ्यो होला, जस्तो एक ट्र्याक्टर बनाउँदा एक महिनै कुट्नु पर्थ्यो होला।
आमा बुवाले पनि गर्नुहुन्थ्यो, बाउले हामीलाई, हामी दिदीहरू हामी पेवा कुट्थ्यौँ होइन।
हजुर
बाउले ढुङ्गा ल्याइन्थ्यो, हामी टुक्रुक्क बसेर हामी बोक्न सक्दैनथ्यौँ। हामीले बोक्न सक्दैनथ्यौँ भन्दा पनि क्षमता अनुसारको हामी केही भारीहरू बोक्थ्यौँ, बुवाले ल्याइदिन्थ्यो, हामी चाहिँ कुट्थ्यौँ।
हजुर
अनि ठुलो ढुङ्गा सानो बनाउँदै बनाउँदै सानो गिटी बनाउने त हो, बुवाले लिएर थुपारिदिनुहुन्थ्यो, अनि चोइटाइदिनुहुन्थ्यो, त्यसलाई कुट्ने, अनि कुटिसकेपछि सामूहिक रूपमा बेच्ने दिदीहरू।
हजुर
तर त्यस्तो छेड छैन कि त्यो गिटी कुटेर पैसा चलाएको छेड छैन, गिटी कुटेर बेच्ने बित्तिकै बाउले पैसा कसरी खाइदिनुहुन्थ्यो क्या।
हजुर, रक्सी खाइहाल्थ्यो त्यो दुःख लाग्थ्यो त्यतिखेर, दुःख लाग्थ्यो।
साह्रै पीडा छ त्यहाँनिर, दुःख लाग्ने कुरा त्यो भयो कि।
तर त्यति बेला तपाईँ त्यसरी भोग्नुभयो, भोग्दै भोग्दै यहाँसम्म आउनुभयो।
हजुर
आज तपाईँ एउटा आर्थिक रूपमा पनि सबल भइसक्नु भएको छ, तपाईँको आफ्नो जीवनसाथी पनि एउटा कमाउने ठाउँमा पुगिसक्नु भएको छ, एउटा राम्रो देश पुग्नु भएको छ, तपाईँ पनि कलाकारिता गरेर राम्रो कमाइ इन्कम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
आज आएर यो स्थानबाट, यो उचाइबाट त्यो गहिराइमा हेर्दाखेरि, त्यो गहिराइलाई फ्ल्यासब्याक गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
त्यो गहिराई हिजो भोग्दाखेरि दुःख दर्दनाक भए पनि अहिले मिठो सम्झना हो।
हजुर
किन भन्दाखेरि त्यति हुँदैन भने यो जीवन सायद मैले बुझ्दिनँ थिएँ होला, सायद त्यतिको दुःख मैले भोग्दिनँ थिएँ भने आज मैले जिउनुको अर्थ बुझ्दिनँ थिएँ होला।
हजुर हजुर
धेरै मेरा समकालीन साथीहरू जो सुखमा हुर्के उनीहरूले बाटो बिराएर अहिले नामेटै भएको छ।
हजुर
तर त्यहाँमध्येको सबैभन्दा दुःख पाउने परिवारमध्येको म एउटा। तर मैले जीवनमा कहिले पनि त्यो बाटोलाई अहिले हेर्छु, त्यो ती दुःख नगरेको भए सायद म स्थानमा बाँच्नुको अर्थ पनि हुँदैन थियो।
हजुर, यहाँ आज आएर हरेक मान्छेहरू एकपटक फेरि बाल्यकाल फर्किदिए हुन्थ्यो, बाल्यकालमा जान पाए हुन्थ्यो, बुढो भइयो भन्ने हुन्छ होइन?
मेरो लागि चाहिँ नफर्कोस्, मेरो लागि मेरो चाहिँ नफर्कोस्, मेरो लागि नफर्कोस्, मेरो गाली लाग्दो हो, म धेरै पीडित मान्छे, मेरो लागि नफर्कोस्।
यही सन्दर्भमा तपाईँलाई जोड्दैछु होइन, तपाईँलाई नफर्कियोस्, किनकि त्यो कहानी दर्दनाक थियो। हजुर
अहिले सम्झिँदाखेरि एउटा शिक्षा लिने ऊ मात्रै हो, शिक्षा लिने एउटा विषय मात्रै हो, त्यसलाई सम्झनामा सीमित राख।
हजुर हजुर हजुर, तपाईँ त्यसरी गिटी कुट्दै हुनुहुन्थ्यो, कुटेर जीवनयापन गर्दै हुनुहुन्थ्यो, अनि कलाकारिताको मोह चाहिँ कसरी जाग्यो? कुन कुन माध्यमबाट कलाकारितामा जोडिनु भयो त?
म खासमा कताबाट लागेँ भन्ने थाहा छैन क्या सर, किनभने म स्कुलमा हुँदाखेरि सानै बेलादेखि हामी स्कुल गए तापनि स्कुलमा अब बेला बेलामा त होइन अन्य क्रियाकलापहरू गर्न लाउँथ्यो।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ मिसहरूको पनि प्रथम रोजाइमा म पर्थेँ क्या, पार्वन दाइले गाउनुपर्छ भन्थ्यो, म गएर गाउँथेँ सानो स्वरमा, सबैजनाले ताली बज्दा मेरो गीत सबैले मन पराउँथ्यो क्या।
हजुर हजुर।
तीबाटै सायद मेरो ऊर्जा थपिया हुनुपर्छ।
हजुर।
पछिल्लो अब कलेज जीवनमा आइसक्यो,
सबैभन्दा पहिला तपाईँले कलाकारिताको सुरुवातमा के गर्नुभयो?
मैले गीत गाएँ।
गीत गाउनु। कुन गीत गाउनुभयो?
मैले त्यतिखेर हाम्रो लगभग मैले यही त गाएँ त भन्नु मिल्दैन, तर गुनगुनाउने धेरै गुनगुनाउँथेँ।
हजुर हजुर
तर अब स्कुलमा गीत गाउन लाग्यो भने चाहिँ प्राय प्राय म पूर्वकै हाम्रा समुदायहरूको गीतहरू नै गुनगुनाउने गर्थेँ क्या त्यतिखेर।
हजुर हजुर
अनि त्यो गाउँदाखेरि चाहिँ मिसहरूले पनि राम्रो ठान्ने, सरहरूले पनि कम्पिटिसनमा पनि लान्थ्यो।
हजुर हजुर
अनि कहिलेकाहीँ अब धेरै प्राइज स्कुलमा हुँदाखेरि चाहिँ प्राइजमा चाहिँ मैले नै जित्थेँ। तर अरू अरू स्कुलहरूसँग गर्दाखेरि चाहिँ हामी कहिले पनि केही ल्याउन सक्दैनौँ।
हजुर
कारण के त भन्दाखेरि गायकीमा भन्दा पनि हामीसँग इन्स्ट्रुमेन्ट हुँदैन थियो, बजाइदिने कोही हुँदैन थियो।
हजुर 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 हजुर।
बोर्डिङसँगै एउटा सरकारी स्कुल दाँजेर हुन्छ।
अरूको गीत त तपाईँले धेरै गुनगुनाउनु भयो, तर आफ्नै शब्द स्वर सङ्गीतमा आफूले रेकर्ड गर्नुभएको छ?
हजुर, मैले त्यो खासमा गाउने मान्छे त होइन, तर एउटा मलाई एकचोटि के हिटमा आयो भने जोस चल्यो भने खासमा अब हास्य कलाकारहरूले गीत निकालि नै रहेको एउटा चाहिँ ऊ थियो, मैले पनि ट्रेन थियो, मैले पनि एउटा निकालौँ त भनेर एउटा निकालेको थिएँ।
हजुर। ट्रेनै छ।
शब्द चाहिँ मैले कोरेँ, अलिअलि सङ्गीत पनि गुनगुनाएँ। म सङ्गीत गर्ने मान्छे त पछि सुमन सर, हाम्रो सुमन राई चाहिँ हुनुहुन्छ भोजपुरको, उहाँले राम्रो सङ्गीतमा अब चाहिँ मलाई सहयोग गरिदिनु भयो। अनि शब्द चाहिँ मैले कोरेर ए फर्स्टचोटि प्रेम बस्यो तिमीसँगै सान्ना नि, काम नगरी धानको भात खाँदै खान्न नि, ए सुकुल गुन्डा भन्छ बाउले उताबाट, ए सुकुल गुन्डा छोरा म त हुँदै होइन नि भन्छु के। अनि ए कोही गर्छन् डाका गुन्डा, कोही गर्छन् चोर्ने, त्योभन्दा त कायदा लाग्यो सुँगुरको लिड सोर्ने। होइन, मेरो एउटा गीतमा चाहिँ हाँस्यको उसमा चाहिँ खासै हँसाउने मात्र होइन कि केही सन्देश पनि जाओस् भनेर त्यस्तो त्यस्तो शब्दहरू राखेको थिएँ।
सन्देश पनि जाओस्।
त्यसलाई मैले भिडियो पनि बनाएको छु।
हजुर हजुर हजुर। यहाँले हाकाहाकीमा राईबुढाको भूमिका निर्वाह गर्नुहुन्छ।
हजुर,
आज तपाईँले प्रत्यक्ष हेर्दा तपाईँको गेटअप अलिकति चेन्ज छ होइन, धेरै अन्तर छ।
धेरै अन्तर छ नि।
तपाईँले हाकाहाकीमा गर्नुभएको क्यारेक्टर, निभाउनु भएको क्यारेक्टरको अभिनय अलिकति हामी दर्शकलाई सुनाइदिउँ न आज।
अब मेरो हाकाहाकीमा चाहिँ अहिले चलिरहेको राई बुढाको अलिक बुढा बुढा खालको स्वर बनाएको छु। यो स्वर पनि मैले आफूले क्रिएट गरेको हो होइन, पछिल्लोचोटि बानी भयो।
हजुर हजुर हजुर
हाकाहाकीमा यस्तो छ, हो न लु आ जङ्गी चलाएर तेरो बाउको कान्छौ हेर इन्द्र कान्छा, आ भन्छौ भने काठमाडौँ पहिलोचोटि आयो हो कि?
हजुर।
अनि त आयो आयो गाडी चढ्यो, त्यसको बाउको सिन्धुलीको बाटो त्यतिखेर कहाँ थियो र? मुङलिङबाट घुमेर आयो बल्ल बल्ल राजा बस्ने देशमा थचक्क हाम फाल्यो त्यसको बाउको। अनि भोक लागेर गम कि गम त नातिले कि जाति घिचायो, मैले पनि गम कि गम खाएँ। आ गाउँको त्यो चाहिँ शुद्ध पानीमा हावामा उम्रेको जस्तो कहाँ आउँदो रहेछ र सहरको। आ गम कि गम भोकको सुरमा खाए कान्छौ। अरू यो काठमाडौँमा त खानु मात्र पाइँदो रहेछ, फाल्नु नपाइँदो रहेछ त्यसको बाउको। फाल्नु नै समस्या परेर बल्ल बल्ल भन्छौँ भने आ एउटा साउनीलाई फकाउँदा फकाउँदा राई बुढाको जङ्गी चलाएको कुरा सुनाएर मजाले 20 रुपियाँ तिरेर महँगो हगाए हगे नि त्यसको बाउको। यस्तो छ है,
तपाईँको स्वरै फरक पऱ्यो नि यहाँनिर त, कसरी त्यो टोन झिक्नुहुन्छ तपाईँ?
फरक छ। हामी हास्य कलाकारमा यतिको क्षमता भएन भने त फेरि हामी हास्य कलाकार पनि त होइनौँ नि त।
भइँदैन। तपाईँ अरूको को कसको क्यारेक्टर गर्न सक्नुहुन्छ?
क्यारिकेचर, अब हास्य कलाकारले क्यारिकेचर अहिले चाहिँ एउटा चाहिँ नि अब भनौँ एउटा ऊ जस्तो भएको छ भनौँ न, हास्य कलाकारले क्यारिकेचर गर्नु चाहिँ पर्ने प्रथम शर्त जस्तै भएको छ क्या।
अरूको क्यारिकेचर गर्ने भएको छ?
त्यो भएन भने अलिकति हास्य विधा अलिकति अपूर्ण जस्तो पनि देखिन्छ। तर क्यारिकेचर मात्र पनि फेरि हास्य विधा चाहिँ होइन, हास्य चाहिँ होइन।
होइन होइन,
म गर्छु, दुई चारजनाको गर्छु, म धेरैको नसके पनि गर्छु, नगर्ने होइन, धेरैको गर्न सकिन्छ।
सुनाइदिउँ न कसैको।
कसको सुन्नुहुन्छ?
तपाईँ अब प्रचण्डको अथवा शेरबहादुर देउवा।
सेवा देवाल।
ए बाबा, अब हामीले भने तपाईँलाई, अब हामी भने प्रजातन्त्रको लागि लडाइँ पार्टी हो, अब डेमोक्रेसीको लागि लडाइँ पार्टी हो, त्यति बेला टोक्ने। अब त्यो के छ भने यसमा फेरि हाम्रो दुईवटा बामले उत्तर टाङ्ला त्यति बेला टोक्ने। अब दुईजना बामहरू बेला सोप्रा सोप्रा खान्छ त्यसका बालीहरू। अब हामी 2007 सालदेखि यत्रो खाए मान्छे, यत्रो खाएको चाहिँ बानी परेको मान्छे त्यो टल्ल परेर बस्ने तेरीमा टोक्ने, अब हो टोक्ने।
प्रचण्डको सुन्नु अलिकति।
माने निश्चित रूपमा हामीले जुन युद्ध लडेर आएका थियौँ बडो गम्भीर र बडो मार्मिक लडाइँ लडेका थियौँ भन्ने नै हो। तर माने हामी शान्ति सम्झौतामा आएर बल्ल बल्ल अहिले हामी
केपीजीको पार्टी माने नेकपा एमाले र हामी दुईजना मिलेर लगभग ठुलो पार्टी हुने जुन कुरा चाहिँ हामी भएर छाडेका छौँ। हामी सबैजना मिलेर देश बनाउने छौँ। लाल सलाम छ।
हामी केपीको पनि सुनौँ न अलिकति। हजुर हजुर
केपीको अब अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री।
हजुर
होइन, एउटा कुरा के चर्चामा लाग्छ भने इन्द्रजी, होइन, हामी हिजोसम्म मात्र हामी कम्युनिस्टहरू लडाइँ गरेका थियौँ। त्यतिखेर काङ्ग्रेसले धेरैभन्दा धेरै अवसर लुटेका थिए, तर उहाँलाई थाहा थियो कि थिएन हामी लोग्ने स्वास्नी झगडा गरे पनि अन्तिममा मिल्ने भने लोग्ने स्वास्नी नै हो, सौताहरूसँग मिल्न सकिँदैन। त्यसैले अहिले हामी जहाँसम्म छौँ तपाईँ मक्ख नपर्नुहोस् इन्द्रजी, हामी नेपाल बनाएर छाड्छौँ। हामी जति जेसुकै भए पनि कुकुर भुक्दै गर्छ, होइन, भुक्ने कुकुर भुकिराख्छ, टोक्ने कुकुर सुतिराख्छ भने जस्तो हामी सुत्या जस्तो मात्र थियौँ, तर टोक्ने त हामी नै भयौँ नि। अहिले काङ्ग्रेस हेरेर छ, हेर्नुहोस् त्यहाँनिर अत्तालिएका छन्, यस्तै छ है।
हजुर, एकदम राम्रो। अहिलेसम्म हामीले तपाईँको धेरै महत्त्वपूर्ण कुराहरू जानकारी लियौँ। तपाईँले पनि के कुरा भन्नुभयो, सुनाउनु भयो, एउटा रमाइलो पनि भन्नु, एउटा दुःखको कुराहरू पनि हामीले यहाँनिर एकअर्कामा साझा गऱ्यौँ, दर्शकहरूले पनि सुन्नुभयो, हेर्नुभयो। हामी अहिले कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब तपाईँले दर्शकहरूलाई मैले केही सोध्न छुटेको कुरा, आफूले भन्न खोजेको कुरा के छ भने आफ्नो दर्शकहरूलाई भनिदिनुहोस् न।
धन्यवाद है इन्द्र सर। अब तपाईँको यो एउटा सिलिचुङ टिभीमा बोलाइदिनु भयो। म खास धेरै इन्टरभ्यूहरू अन्तर्वार्ता गरी हिँडिराखेको छुइनँ, बोलाउने साथीहरू बोलाउनुहुन्छ, यसो चिने जानेकोसँग गर्नै पर्छ, अप्ठ्यारो पनि छ हामीलाई होइन।
हजुर
तर के भने मेरो यही मात्र भनाइ हुन्छ प्रत्येक ठाउँमा, के भनेदेखि हामी कलाकार जुन दुःख गरिरहेको छ, हामी के को लागि दुःख गर्दैछौँ त्यो हामीले बुझ्नुपर्छ। र समग्र एउटा जनताले, दर्शकले या कार्यक्रममा आयोजना गर्ने आयोजकहरूले के बुझिदिनुपर्छ भन्दाखेरि वास्तविक एउटा चाहिँ सङ्घर्ष गर्दै गरेको मान्छे वास्तविक कलालाई र गलालाई माया गरिदिनुहोस्। किनभने पछिल्लोचोटि यस्तो ट्रेन्ड आएको छ, छाडापन र नम्रताले हाम्रो देश बिग्रिसकेको छ। त्यो भएको हिसाबले यहाँनिर स्वतन्त्र रूपमा साँच्चै नै कलाकारिताको लागि, देशको एउटा राष्ट्रको कलाकारिताको लागि ज्यान दिने कलाकारहरू साँच्चै पछाडि परेका छन्। र हामीमा पनि एउटा कमजोरी के छ भन्दाखेरि कलाकारहरू यतिसम्म नापिएको छ भनौँ न, सिधै भन्नुपर्दाखेरि हिजोसम्म चर्चा नकमाउँदाखेरि त्यही कलाकारको बोल्ने तरिका बेग्लै हुन्छ, तर एउटा गीत अथवा एउटा प्रस्तुति हिट भएपछि त्यही कलाकारको बोल्ने शैली भिन्नता हुन्छ। आकाशमा उडेको कुहिरोभित्र हराएको काग जस्तो त्यो हाइटमा पनि नउडौँ ताकि त्यो हामी जमिनै देख्न छोडौँ, त्यतिको हाइटमा पनि उडाउँदैन। त्यसैले दिन सबैको आउँछ, म पनि सङ्घर्ष गर्दैछु, म पनि गरिराख्ने मान्छे हो। जीवनमा मैले यो कहिले पनि सोचेर लागिनँ हिट हुनुपर्छ, चर्चा कमाउनुपर्छ, कसरी हुन्छ भाइरल हुनुपर्छ, म त्यो लागेको छैन। मेरो जीवनमा यति सोच्छु, म सानो प्रस्तुति नै किन नगरौँ, तर मेरो प्रस्तुतिले आम जनताहरू हाँस्न सकोस्, केही न केही कुराहरू ज्ञानहरू लिन सकोस् र राष्ट्र एउटा समुदायको लागि परिवर्तनको सम्भाग बन्न सकौँ, मेरो लागि त्यति नै छ। र साँचो वास्तविक कलाकारितालाई, कलाकारलाई सम्पूर्ण जनताले पनि माया गरिदिनुहोस्, छानिदिनुहोस्, आयोजकहरूले पनि त्यस्ता कलाकारहरूलाई माया गरिदिनुहोस्। यो संस्कार अहिलेदेखि बसायौँ भने बसायौँ, होइन भनेदेखि त भोलिदेखि हाम्रो छोरीचेलीले नाङ्गिने समय आउँछ। हस्, धन्यवाद।
हस् हस्, यहाँलाई धन्यवाद।